ओके, सम्पूर्णमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाई सामु मोडेल सेट 1 लिएर उपस्थिति भइसकेका छौँ। यस क्लासमा रहेर तपाईको विक्रम सम्वत 2078 5 12 गते सोधेको प्रश्न है, सोधेको प्रश्नलाई कि बी भएको है, कि बी भएको प्रश्न उत्तरहरूको आजको क्लासमा रहेर हामीले अभ्यास गर्नेछौँ है। ल, बिना समय वेस्ट नगरी आजको पहिलो प्रश्नबाट सुरु गरौँ त। हजुरको पहिलो प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, मुद्राको आपूर्ति कम गरेर मुद्रास्फीतिको नियन्त्रण गर्ने प्रक्रियालाई के भनिन्छ? ल भन्नुहोस् त। The process of controlling inflations by the reducing money supply is called। ल भन्नुहोस् त। अप्सन एमा दिएछ कस्ट पुस इन्फ्लेसन, बीमा दिएछ तपाईँको डिमान्ड पुल इन्फ्लेसन, सीमा दिएछ डिसइन्फ्लेसन्स र डीमा दिएछ तपाईँको रिइन्फ्लेसन। ओके, एबिसी र डी मध्ये गेस गरेर तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा त्यो पनि भ्याएन भने जस्ट गेस गरे पनि हुन्छ है साथी। ओके, सबै साथीले एकचोटि फटाफट लाइभ सेक्सन, कमेन्ट सेक्सनमा एन्सर दिँदै जानुहोस् त। Okay, good. Option B भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ demand pull inflations। Option B is the right answer। Okay, त्यस्तै गरी दोस्रो प्रश्नतर्फ लागौँ। हजुरको दोस्रो प्रश्नले के सोधेछ, मुद्रा व्यापार निर्यात गर्ने नेपालको प्रमुख तत्व तल्का मध्ये कुन हो? ल भन्नुहोस् त। अप्सन ए ले भनेछ which jewellery, बीमा दिएछ तपाईँको फुड, सीमा दिएछ तपाईँको जुट, डीमा दिएछ कार्पेट। ओके, ल भन्नुहोस् त, एबिसी र डी मध्ये हजुरको विचारमा उपयुक्त एन्सर कुन होला जस्तो लाग्छ, भन्दै जानुहोस् त है। Which of the following is Nepal's main goods export to the overseas? ल गेस गर्नुहोस् त, एबिसी र डी मध्ये तपाईँको विचारमा कुन उपयुक्त होला? ल भन्दै जानुहोस् त। अप्सन डी गेस गर्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ carpet is the right answer। Okay, option D is the right answer। Okay, त्यस्तै गरी तपाईँको तेस्रो प्रश्नतर्फ लागौँ है। एकदम भिभिआई प्रश्न रहेको छ, धेरै जसो इक्जाममा रिपिट गरी गरी सोधेको प्रश्न हो है। ल भन्नुहोस् त, प्रश्नले के भनेछ, नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति कहिलेदेखि जारी गर्न थालेको हो? Since when NRB has started issuing monetary policy? ल भन्नुहोस् त। अप्सन एमा दिएछ तपाईँको फाइनेन्सियल इयर 2058-59, त्यस्तै गरी तपाईँको फाइनेन्सियल इयर अप्सन बीमा दिएछ फाइनेन्सियल इयर 2059-60, सीमा दिएछ फाइनेन्सियल इयर 2060-61, डीमा दिएछ तपाईँको फाइनेन्सियल इयर 2061-62। ओके, यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सनमा एन्सर दिए हुन्छ है साथी। ल भन्नुहोस् त। ओके, अप्सन बी भनिराख्नुभएका सम्पूर्ण शिक्षक मित्र, सरी, साथी मित्रहरूको सही जवाब रहेको छ। तपाईँको विक्रम सम्वत 2059-60 सालदेखि तपाईँको नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गर्न थालेको हो। ओके, ल त्यस्तै गरी आजको चौथो प्रश्नतर्फ लागौँ है साथी। यस च्यानलमा हजुर नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ल भन्नुहोस् त, चौथो प्रश्नले के भनेछ, निर्यात र आयात बारेमा सरकारी के भन्छ, क्वेसनलाई फेरि म रिपिट गर्न चाहे है। चौथो प्रश्नले के भनेछ, निर्यात र आयात बारेमा सरकारी नीतिलाई के भनिन्छ है? सरकारी नीति हो है, नीति भन्छ, अलिकति टाइपिङ मिस्टेक भएछ, केही होइन। निर्यात र आयात बारे सरकारी नीतिलाई के भनिन्छ? Government policy about export and import is called। Option A आर्थिक नीति, अप्सन बी तपाईँको मौद्रिक नीति, अप्सन सी तपाईँको वित्तीय नीति, अप्सन डी तपाईँको वाणिज्य नीति। ल भन्नुहोस् त, चौथो प्रश्नको सही जवाब हजुरको विचारमा कुन होला जस्तो लाग्छ है? यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन, कमेन्ट सेक्सनमा एन्सर दिए हुन्छ। ओके, ल के भन्दै हुनुहुन्छ, वाणिज्य नीति, गुड, अप्सन डी है। यस प्रश्नको राइट एन्सर हुन जान्छ वाणिज्य। ओके, वाणिज्य नीति यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ, यानि कि option D is the right answer। Okay, त्यस्तै गरी आजको पाँचौँ प्रश्नतर्फ लागौँ। हजुरको पाँचौँ प्रश्न ध्यान दिनुहोस् त, के भनेको छ, तलका मध्ये कुन चाहिँ कुल ग्रस उत्पादन यानि कि जिडिपी गणना गर्ने विधिमा पर्दैन भन्ने प्रश्न रहेको छ। Okay, which of the following is not a method to calculate gross domestic product GDP? ल भन्नुहोस् त, अप्सन एमा दिएछ तपाईँको उत्पादन विधि यानि कि प्रोडक्सन मेथड, बीमा दिएछ तपाईँको आम्दानी विधि यानि कि इन्कम मेथड, सीमा दिएछ तपाईँको खर्च विधि एक्सपेन्डिचर मेथड, डीमा दिएछ तपाईँको लागत ह्रास विधि डिमिनिसिङ कस्ट मेथड। ओके, यदि थाहा छ भने तपाईँले एन्सर दिए पनि हुन्छ वा नदिए पनि हुन्छ वा तपाईँले जस्ट गेस गरे पनि हुन्छ है साथी। ल यसको एन्सर म भने है, लागत ह्रास विधि डिमिनिसिङ मेथड है, डिमिनिसिङ मेथड यस प्रश्नको सही जवाब हुन जान्छ, यानि कि अप्सन डी हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ओके, त्यस्तै गरी तपाईँको छैटौँ प्रश्नतर्फ लागौँ। हजुरको छैटौँ प्रश्न हेर्नुहोस् त, छैटौँ प्रश्नले के सोधेछ, आर्थिक सर्वेक्षणमा उल्लेख भए अनुसार आर्थिक वर्ष 2076-70 मा, ओके, क्वेसनलाई फेरि म रिपिट गर्न चाहेँ है, आर्थिक वर्ष सर्वेक्षण उल्लेख भए अनुसार 2076 र 77 है, 2076 र 77 मा नेपालको प्रति व्यक्ति आय कति रहेको छ? As per economic survey fiscal year 2076-77, what is the per capital of Nepal? Option A 1139 US dollar, option B तपाईँको 1094 US dollar, option C तपाईँको 1064 US dollar, डीमा दिएको छ तपाईँको 1034 USD dollar. Okay, ल भन्नुहोस् त यस प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है, भन्नुहोस् त। बी है, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन बी है। बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। तर ध्यान दिनु होला है, इक्जाम दिनुभन्दा पहिला तपाईँले अपडेट हेर्नु होला। यो पहिलाको प्रश्न भएकोले पहिलो प्रश्नको अनुसार भनेको यो हुन्छ, तर नयाँ अपडेट इक्जाम हुनुभन्दा पहिला हेरेर जानु होला है साथी। ओके, ल सातौँ प्रश्नतर्फ लागौँ। हजुरको सातौँ प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला अनि जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? What is the expected economic growth rate of the Nepal for the fiscal year 2078-2079? ल गेस गर्नुहोस् त यस प्रश्नको सही जवाब कुन होला। यो साथीहरू सूचना दिए है, यसो प्रश्न भनेको अपडेटेड प्रश्न हो है। अपडेटेड प्रश्न इक्जाममा एक दिन दुई दिन पुरै सम्पूर्ण नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको डाटा हेरेर जानु होला है साथीहरू। यो प्रश्न पुरानो भएकोले पुरानो प्रश्न हो है, तै पनि म प्र्याक्टिस गराउँछु, केही छैन, धेरै अहिले टाइम छ है। अप्सन ए बी सी डी मध्ये उपयुक्त एन्सर कुन लाग्छ होला? ल भन्नुहोस् त। एमा दिएछ 5%, बीमा दिएछ तपाईँको 5.5%, सीमा दिएछ तपाईँको 6.0%, डीमा दिएछ तपाईँको 6.5%। ओके, ल भन्नुहोस् त सातौँ प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी है। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ अप्सन डी है। D is the right answer हुन जान्छ। त्यस्तै गरी तपाईँको आठौँ प्रश्नतर्फ लागौँ। हजुरको आठौँ प्रश्नले के सोधेछ ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, नेपालमा हालसम्म कति प्रकारका कागजी नोट चलन चल्तीमा ल्याइसकेको छ भन्ने प्रश्न रहेको छ। Okay, how many types of the paper notes have been in circulations in Nepal till now? ल गेस गर्नुहोस् त। अप्सन एमा दिएछ 9वटा, बीमा दिएछ तपाईँको 11वटा, सरी 10वटा, सीमा दिएछ 11वटा, डीमा दिएछ 12वटा। ओके, 11वटा भन्दै हुनुहुन्छ। ओके, 11 नैवटा यस प्रश्नको सही जवाब हुन जान्छ। हालसम्म नोट निष्कासन भनेको 11वटा दरका नोटहरू निष्कासन प्रचलनमा रहेका छन्। अप्सन है, अप्सन सी यस प्रश्नको सही जवाब हुन जान्छ। धेरैजसो इक्जाममा सोधेको प्रश्न हो है साथी, नझुक्नु होला है, आफ्नो नोटबुकमा टिपोट गर्न सक्नुहुनेछ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको ध्यान दिएर सुन्नुहोस् त, यसो प्रश्न सोध्ने गर्दछ है, ध्यान दिनु होला है साथी। भिभिआई नै छ, धेरै जसो इक्जाममा सोध्ने गरेको प्रश्न हो है। ल, नेपाल ब्याङ्क लिमिटेडको स्थापना हुँदा विक्रम सम्वत 1994मा ब्याङ्कको चुक्ता पुँजी कति थियो भन्ने प्रश्न रहेको छ है। स्थापना कालकै समयमा तपाईको नेपाल ब्याङ्क लिमिटेडको चुक्ता पुँजी कति होला त? के भन्छ अरे, what was the paid up capital of Nepal Bank Limited at the time of establishment in 1994? Okay, ल भन्नुहोस् त। अप्सन एमा दिएछ 8,42,000, अप्सन बीमा दिएछ तपाईको 9 लाख तपाईको है, 9 लाख कति दिएछ 42,000, सीमा दिएछ तपाईको 10,42,000, डीमा दिएछ तपाईको रु 11,42,000। ल भन्नुहोस् त, 9 प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? यदि थाहा छ भने तपाईले लाइभ सेक्सन, कमेन्ट सेक्सन, त्यो पनि भएन भने जस्ट गेस गरे पनि हुन्छ है साथी। ल भन्नुहोस् त, यस प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है, तपाईको 8,42,000 है, 42,000 यस प्रश्नको सही जवाब रहेको छ। 8,42,000 यस प्रश्नको करेक्ट एन्सर हुन जान्छ। नेपाल ब्याङ्क लिमिटेडको स्थापना कालको चुक्ता पुँजी भनेको 8,42,000, यानि कि पेड अप क्यापिटल हो है साथीहरू। पेड अप क्यापिटल भनेको 8,42,000 रहेको थियो। ओके, त्यस्तै गरी तपाईको दशौं प्रश्नतर्फ लागौँ। हजुरको दशौं प्रश्नले के सोधेछ? नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठकको अध्यक्षता कसले गर्ने गर्दछ? एकदम मस्ट बी भिभिआई प्रश्न आइसकेछ है। धेरै जसो तपाईको पूर्व योग्यता परीक्षामा सोधेको प्रश्न हो है। नेपाल राष्ट्र बैंक होस्, राष्ट्रिय वाणिज्य बैंक होस् वा तपाईको कृषि विकास बैंक होस् वा नेपाल बैंक लिमिटेड हो, यसो प्रश्न सोध्ने गर्दछ है। भन्नुहोस् त, नेपाल राष्ट्र बैंकको सञ्चालक समितिको बैठकको अध्यक्षता कसले गर्ने गर्दछ? Who is the chairs of the board of director meeting of Nepal Rastra Bank? Option A अर्थमन्त्री, अप्सन बी तपाईको अर्थ सचिव, अप्सन सी तपाईको गभर्नर, अप्सन डी तपाईको नेपाल सरकारले तोकेको व्यक्ति। ओके, भन्नुहोस् त, दशौं प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ भन्नुहोस् त। ओके, के भन्दै हुनुहुन्छ? गभर्नर। ओके, अरू सबै साथीले कन्जुसाइ नगरी एन्सर दिए हुन्छ है साथी, लाज नमानिकन तपाईले एन्सर दिए हुन्छ है साथी। ल, लाज नमानिकन एन्सर दिइहाल्नु त। गभर्नर, गभर्नर, ओके, गभर्नर भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। म्याक्सिमम साथीले मिलाउनु भएछ, गभर्नर नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी यो पनि धेरै जसो इक्जाममा सोधेको प्रश्न हो है साथी, यो पनि इक्जाममा रिपिट गरी गरी सोधेको प्रश्न हो, रिपिटेड प्रश्न भनौँ न। ओके, ल भन्नुहोस् त, 11औं प्रश्नले के सोधेछ? बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन। ओके, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063 अनुसार क वर्गको वाणिज्य बैंकको सञ्चालक समितिमा कतिजनासम्म सदस्यहरू रहने व्यवस्था छ? ल भन्नुहोस् त। हेर्नु न साथीहरू, नझुक्नु होला। क वर्गको भन्छ, वाणिज्य बैंकको भन्छ वा बैंक तथा वित्तीय संस्था 2073 त्यतिकै मात्र भनिदियो भने यसै प्रश्नको त्यही एन्सर हुन जान्छ। इङ्ग्लिसमा के दिएछ? साथीहरू, नेपालीमा बुझ्न सक्नु भएन भने इङ्ग्लिसमा पनि तपाईले पढेर बुझ्न सक्नुहुनेछ। Okay, as per the BAFIA Act 2073, how many the directors has been the के भन्छ, provisioned at the most of the board of A classes commercial bank? Option एमा दिएछ तपाईको 3 देखि 5 सम्म, बीमा दिएछ तपाईको 4 देखि 5 जनासम्म, सीमा दिएछ तपाईको 6 देखि 7 जनासम्म, डीमा दिएछ तपाईको 5 देखि 7 जनासम्म है। याद गर्नु होला है साथीहरू, ब्याङ्क तथा वित्तीय संस्थाको तपाईको के भन्छ अरे समिति, सञ्चालक समितिमा कतिजना सदस्य हुन्छ भन्दाखेरि 5 देखि 7 जना हो। मिनिमम 5 जना र म्याक्सिमम 7 जना सञ्चालक समिति हुने गर्दछ है। म्याच खायो, कुन खायो? अप्सन डी है। ओके, डी भनिराख्नुभएका, डी हुन्छ भनेर गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा 5 जना र बढीमा 7 जना रहने व्यवस्था गरिएको छ। अब हेर्नुहोस् त, यो प्रश्नले के सोधेछ। 12औं प्रश्न हेर्नुहोस् त साथी, के भनेको छ, नेपाल राष्ट्र ब्याङ्कबाट सर्वसाधारणले किन्न पाउने असर्फी के कति तौलका छन् भन्ने प्रश्न रहेको छ। यो पनि अपडेटेड प्रश्न हो है। तपाईले इक्जाममा जानुभन्दा पहिला सबै अपडेटेड हेरेर जानु होला है साथी। ओके, अपडेटेड प्रश्न हो है। ल भन्नुहोस् त, अप्सन एमा दिएछ, नेपाली बुझ्न सकेन भने तपाईले इङ्ग्लिस पनि पढेर बुझ्न सक्नुहुनेछ। What is the weighted of the gold coin that the general public can buy from the Nepal Rastra Bank? Okay, option एमा दिएछ 2.5 ग्राम, बीमा दिएछ 5 ग्राम एन्ड 10 ग्राम दिएछ है। बीमा दिएछ 5 ग्राम एन्ड 10 ग्राम, सीमा दिएछ तपाईको 5 ग्राम, 10 ग्राम, 20 ग्राम, डीमा दिएछ 5 ग्राम, 10 ग्राम, 15 ग्राम एन्ड 20 ग्राम। ओके, गेस गर्नुहोस् त, यो अपडेटेड हेर्नु होला है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन ए है। ए गेस गर्नुभएका ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ल भन्नुहोस् त, 13औं प्रश्न हेरिदिनुहोस् त। 13औं प्रश्नले के सोधेछ, नेपाल राष्ट्र ब्याङ्कले ग्राहक पहिचान यानि कि केवाइसी भन्छ कि केवाइसी now your customer सेवा कहिलेदेखि लागू गरेको हो भन्ने प्रश्न रहेको छ। Since when has Nepal Rastra Bank implement know your customer service? Option एमा दिएछ विक्रम सम्वत 2062 वैशाख 1 गतेदेखि, त्यस्तै गरी बीमा दिएछ विक्रम सम्वत 2065 वैशाख 2 गते, त्यस्तै गरी सीमा दिएछ विक्रम सम्वत 2063 वैशाख 1 गते, त्यस्तै गरी तपाईको डीमा दिएछ, यो डी हो है, डीमा के दिएछ विक्रम सम्वत 2064 वैशाख 2 गते। ल भन्नुहोस् त साथीहरू, आफ्नो विचार आफ्नो प्रतिक्रिया भन्दै जानुहोस् त। जतिको जान्नु भएछ त्यो तपाईले यो हुन्छ भनेर तपाईले गेस गरेर कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथी। ल भन्नुहोस् त, लाज नमानिकन एन्सर दिन सक्नुहुनेछ। Okay, C C C C guess गर्दै बस्नुभएका सम्पूर्ण विद्यार्थीहरूले मिलाउनु भएछ है साथी। म्याक्सिमम साथीले मिलाउनु भएछ। विक्रम सम्वत 2063 वैशाख 1 गते नेपाल राष्ट्र ब्याङ्कले केवाइसी, ओके, केवाइसी कहिले लागू गरेको याद गर्नु घोक्नु होला है साथी, धेरै नै इक्जाममा सोध्ने गरेको प्रश्न हो है। केवाइसी भनेको विक्रम सम्वत 2063 वैशाख 1 गतेदेखि लागू गरेको हो। क्लियर छ? ओके, त्यस्तै गरी तपाईको 14औं प्रश्नले के सोधेछ, ध्यान दिनुहोस् त। 14औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नुहोस् त। के भन्छ, अन्तिम ऋणदाताको कार्य सर्वप्रथम कुन ब्याङ्कबाट सुरु गरिएको हो? Option A, sorry, from which bank was the idea of the lenders of the last resort standard है। तपाईको विश्व ब्याङ्कको इतिहाससँग रिलेटेड रहेको छ प्रश्न है। भन्नुहोस् त, अप्सन एमा दिएछ the Riksbank of Sweden, बीमा दिएछ तपाईको ब्याङ्क अफ the England, सीमा दिएछ तपाईको पिपल्स ब्याङ्क अफ चाइना, डीमा दिएछ तपाईको ब्याङ्क अफ युनाइटेड स्टेट। ल गेस गर्नुहोस् त, 14औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त। ब्याङ्क अफ इङ्ल्यान्ड है, ब्याङ्क अफ इङ्ल्यान्ड जुन 1797 मा है, 1797 मा उसले अन्तिम ऋणदाताको रूपमा कार्य सञ्चालन गरेको हो भन्ने बुझिन्छ है। ब्याङ्क अफ इङ्ल्यान्डलाई चिन्ने गरिन्छ। साथै हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो प्रिपरेसनलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो मिस नहोस्। ल भन्नुहोस् त, 15 प्रश्नले के सोधेछ, तलका मध्ये कुन चाहिँ केन्द्रीय ब्याङ्कको कार्य हो भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन एमा दिएछ which of the following is the functions of central bank, एमा दिएछ नोट निष्कासन, बीमा दिएछ तपाईको मौद्रिक नीति, सीमा दिएछ वाणिज्य ब्याङ्कको लागि अन्तिम ऋणदाता रहेको, डीमा दिएछ तपाईको माथिका सबै। ल भन्नुहोस् त, गुड गुड, माथिका सबै हुन्छ। अप्सन डी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ है। अन्तिम ऋणदाताको रूपमा पनि कार्य नेपाल राष्ट्र ब्याङ्कले गर्ने गर्दछ। मौद्रिक नीति तर्जुमा भनेको नेपाल राष्ट्र ब्याङ्कले गर्ने हो। नोट निष्कासन भनेको पूर्ण अधिकार एनबी तपाईँको एनआरबीलाई नै दिएको। अप्सन डी नै यस प्रश्नको सही जवाब हो है। ध्यान दिनु होला, टिपोट गर्नु होला, इक्जाममा रिपिट गरी सोधेको प्रश्न हो है। ल त्यस्तै गरी तपाईँको 16 प्रश्नतर्फ लागौँ। हजुरको 16 प्रश्नले के सोधेछ, म्याथसँग रिलेटेड रहेको छ। एकचोटि हेरौँ त के कस्तो दिएको छ। दिएका सङ्ख्याहरू प्लस 1 माइनस 1 है, प्लस माइनस 1 दिएछ, दुवै प्लस माइनस 1 दिएछ है। अलिकति टाइपिङ मिस्टेक भएछ, केही छैन। तल दिएका मध्ये plus minus 1, plus minus 2, plus minus 3, plus minus 4, plus minus 4 मा एक पटकमा दुई सङ्ख्या लिँदा हुने सबै सम्भाव्य गुणनफलको योग्य पत्ता लगाउनुहोस्। Find the sum of the all possible fact taken 2 at a times out of the numbers. ल गेस गर्नुहोस् त सबै यसको क्यालकुलेसन। यो यदि तपाईँले म्याथको क्लास लिनुभएको छैन भने तपाईँले यो नम्बरमा कन्ट्याक्ट गरे हुन्छ है साथी, 984964333। यदि क्लासेस लिन चाहनुहुन्छ भने तपाईँले यस नम्बरमा कन्ट्याक्ट गरे हुन्छ है साथी। ओके, यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। किनभने म्याथ तपाईँको युट्युबमा म्याथको जुन च्याप्टरको हाल्छु नि, त्यसमा मैले डिटेलमा सम्झाएको छु, त्यसमा गएर तपाईँले हेर्न सक्नुहुनेछ है। अप्सन डी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 17औं प्रश्न हेर्नुहोस् त। 17औं प्रश्नले के भनेको छ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है। नोटबुक निकालेर तपाईँले फटाफट क्यालकुलेसन गरे पनि हुन्छ है साथी, फटाफट क्यालकुलेसन गर्दै जानुहोस् के। ए को भन्दा बी को है, अलिकति यसमा टाइपिङ मिस्टेक गरेका छन्, अलिकति म यसलाई सुधार गर्छु। ए ले बी को भन्दा है, ए यस प्रश्न भनेको ए ले बी को भन्दा है, बी को भन्दा, ओके, अलिकति टाइपिङ मिस्टेक छ, केही छैन। ए ले ए को भन्दा बी को दोबर काम गर्न सक्छ। अब दुवैजना मिलेर सो काम 12 दिनमा सम्पन्न गर्न सक्दछन् भने एक्लै उक्त काम कति दिनमा सम्पन्न गर्न सक्दछन् भन्ने प्रश्न रहेको छ। A can do work more times more than B. If A and B together can complete a piece of the work in 12 days, how many the days will be the finished in the work? ल गेस गर्नुहोस् त। ए को काम भनेको क्यालकुलेसन गर्नु होला, बी को काम मान्नु होला। मानिसकेपछि ए को भन्दा बी दोबर काम गर्दछ भनेको ए एक्स मानिदिनु होला, बी भनेको टु एक्स मानिदिनु होला, दुवैको वान पार्ट काम निकालिदिनु होला, ए एक्स बी एक्स मानिदिनु होला, दुवैको काम भनेको वान बाई एक्स प्लस है one by two x equal to कति टोटल दुवै काम भनेको कति 12 दिनमा काम गर्ने हो। 12 दिनमा काम गरी यो क्यालकुलेसन गरिदिने। क्यालकुलेसन गरिसकेपछि हेर्नु न, यो तपाईँको यो थ्री एक्स भइहाल्छ, यो भनेको 12। अब हेर्नुहोस् त, एक्सको मान कति आउँछ, 4 आउँछ है। 4 आइसकेपछि के को मान एक्लै कसको काम भनेको छ, how many days will be finished in the work. अब यसले तपाईँले आफैले इजिली निकाल्न सक्नुहुनेछ है साथी। यदि तपाईँले म्याथको क्लास पनि लिन चाहनुहुन्छ भने 984, ओके, 9849643339 मा तपाईँले कन्ट्याक्ट गरे पनि हुन्छ है साथीहरू। वा तपाईँले नोट लिन चाहनुहुन्छ भने तपाईँले यस नम्बरमा कन्ट्याक्ट गरे हुन्छ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। यो भनेको तपाईँको म्याथ क्लासमा बुझ्नु होला है साथी। यस प्रश्नको एन्सर भनेको 36 डे हो है, 36 day, option B is the right answer. Okay, B यस प्रश्नको सही जवाब हुन जान्छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 18औं प्रश्न है, म्याथको क्लास छुट्टै लिए बेटर हुन्छ है साथी। ओके, ल 18औं प्रश्नको हेर्नुहोस् त के भनेको छ। हुन त म्याथको क्लास अहिले त्यो युट्युबमा मैले हालेको छैन, तर हाल्छु है। केही छैन। 18 प्रश्न हेरिदिनुहोस् त, म्याथैसँग रिलेटेड रहेको छ। के भनेको छ, यदि 2745 divided 28.5 equal to 168 हुन्छ भने 2745.4.5 डिभाइडेड 2.85 बराबर कति हुन्छ? ल क्याल्कुलेसन गरेर हेर्नु होला है साथी। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईको अप्सन सी है। आफैले क्याल्कुलेसन, एकचोटि आफैले क्याल्कुलेसन गर्नु होला है साथी। ओके, ल त्यस्तै गरी तपाईको 19औं प्रश्नतर्फ लागौँ। हजुरको 19औं प्रश्नले के सोधेछ, यो फर्मुलासँग रिलेटेड रहेको छ। ल भन्नुहोस् त, तल दिएका मध्ये कुन सूत्र ठिक छ? Which of the following is the correct formula? तपाईको R is equal to P into T by I into 100 दिएछ। बीमा दिएछ तपाईको R is equal to P into I by T into 100 दिएछ। सी भैलु भनेको R is equal to I into 100 into P into T दिएछ। एन्ड सी को प्रश्न, यस प्रश्नको राइट एन्सर हुनुहुन्छ आर भनेको तपाईको I into 100 by के दिएछ, P into T दिएछ, यानि कि अप्सन सी नै यस प्रश्नको सही जवाब हुन जान्छ। सी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको अर्को प्रश्नले के भनेको छ, 20औं प्रश्नले के भनेको छ हेरिदिनुस् त। आधा दशमलवमा कति प्रतिशत हुन्छ भनेको आधा, what is the half percentage written as in a decimal है, यानि कि 0.5 को दशमलव कति हुन्छ भनेर प्रश्न रहेको छ। ल भन्नुहोस् त, 0.5 को दशमलव हटाउँदाखेरि 100 हुन्छ, दशमलवमापट्टि कतिवटा जिरो राख्ने भनेको जो 100 हो त 0.005 भनेको अप्सन कतिमा दिएछ, अप्सन सीमा दिएछ है। C is the right answer है। सी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। कतै कतै नेपाली मिस्टेक छ टाइपिङमा, त्यो हामीले सोचिआउला, तै पनि तपाईँले इङ्ग्लिस हेरेर बुझेर तपाईँले गर्न सक्नुहुनेछ है साथी। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईँको 21औं प्रश्न हेरिदिनुहोस् त। 21औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। म्याथसँग नै रिलेटेड रहेको छ, तपाईँले जति सक्दो म्याथ हेर्न प्रयास गर्नु होला है साथी। के रहेको छ, एउटा व्यापारीले दुईवटा घडी प्रत्येकलाई रु 1955 मा बिक्री गर्दछ भने सो मध्ये उसलाई एउटामा 15% नाफा र अर्कोमा तपाईको 15% नोक्सान हुन्छ भने उक्त कारोबारमा उसलाई कुल नाफामा नोक्सान के कति हुन्छ निकाल्नुहोस् है। के भनेछ, एउटा व्यापारीले दुईवटा घडी प्रत्येक भनेको एउटा घडीको मान दिने है, लेट मान दिने, पहिलो घडीको यक्स मान दिने, दोस्रो घडीको है, दोस्रो घडीको तपाईको 1955 माइनस यक्स मानेर क्याल्कुलेसन गर्ने है। क्याल्कुलेसन गर्ने पहिलो शर्त र दोस्रो शर्त, पहिलो शर्तमा 15% राखेर गर्ने, दोस्रो शर्तमा 15% राखेर गर्ने नोक्सानमा, र तपाईको दोस्रो शर्तमा नोक्सान राखेर गर्ने, पहिलो शर्तमा नाफा गरेर राख्ने। क्याल्कुलेसन आफैले गर्नु होला है, आफैले क्याल्कुलेसन गर्न प्रयास गर्नु होला है साथी है। कति आयो, 90 है, 90 लस हुन्छ है। अप्सन सी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। आफूले क्याल्कुलेसन गर्नु होला है साथी। यसको भिडियोमा आफै युट्युबमा हालिदिन्छु है, चिन्ता नगर्नु होला। ओके, ल डिटेलमा यसको तपाईको युट्युबमा भिडियो हालिदिन्छु। त्यस्तै गरी तपाईको 22औं प्रश्नतर्फ लागौँ। हजुरको 22औं प्रश्न हेरिदिनुहोस् त। 22औं प्रश्नले के सोधेछ, यदि पहिलो 3 अङ्कको मध्यक 19 र बाँकी 2 अङ्कको मध्यक 18 भए 5 अङ्कको मध्यक कति हुन्छ भन्ने प्रश्न रहेको छ। यदि थाहा छ भने तपाईले यो फर्मुला पढ्नु भएछ नि त, तपाईको xn is equal to x1 y1 plus तपाईको x2 n भनेको n2 by n1 plus n2 मा फर्मुला युज हुन्छ है साथीहरू। ओके, तपाईको यहाँ भनेको x1 दिएछ, यहाँ भनेको n1 दिएछ, त्यस्तै गरी यहाँ भनेको n2 दिएछ, यहाँ भनेको x2 दिएछ। अब यो हामीलाई निकाल्नु पर्ने हो। तपाईले आफैले फर्मुला राखेर क्याल्कुलेसन गरेर निकाल्नुहोस् त, निकाल्नुहोस् त कति आयो होला है, 18.6 आउँछ है। क्याल्कुलेसन आफैले गर्नु होला है, म्याथको भनेको आफैले क्याल्कुलेसन गरेर निकाल्नु होला है। 18.6 आयो है। 18.6 ल्याउनु भएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईको कम्प्युटरसँग रिलेटेड रहेको छ। प्रश्न 23औं हेर्नुहोस् त, कम्प्युटरसँग रिलेटेड रहेको छ। प्रश्नले के सोधेछ? Central processing unit is the combinations of dot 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 है। अप्सन एमा दिएछ central control and storage unit, बीमा दिएछ तपाईँको कन्ट्रोल एन्ड आउटपुट युनिट, सीमा दिएछ तपाईँको arithmetic logic and input unit, डीमा दिएछ तपाईँको arithmetic logic and control unit। Okay, भन्नुहोस् त 23औं प्रश्नको सही जवाब कुन होला? Good, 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 option D है। म्याक्सिममले डी नै भन्नुभएको छ है। डी भनिराख्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। Option C, sorry, D is the right answer है। डी करेक्ट एन्सर हुन जान्छ। त्यस्तै गरी तपाईँको 24औं प्रश्नले के सोधेछ? You suspect a virus has entered your computer. What will not be affected by the virus? Option A, CMOS, B तपाईँको बुट सेक्टर, सी तपाईँको फ्लपी डिस्क, डी तपाईँको प्रोग्राम फाइल। ल भन्नुहोस् त 24औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ? यदि थाहा भने लाइभ सेक्सन कमेन्ट सेक्सनमा एन्सर दिए पनि हुन्छ है साथी। ओके, यस प्रश्नको राइट एन्सर जान्छ अप्सन सी है, CMOS, option A is the right answer है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण साथी मित्रहरूको सही जवाब रहेको छ। ओके, ल 25औं प्रश्नतर्फ लागौँ। हजुरको 25औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त, के भनेको छ ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ? Which of the following is not an operating system? तल दिएका मध्ये कुन अपरेटिङ सिस्टम होइन भन्ने प्रश्न रहेको छ। ल भन्नुहोस् त, अप्सन एले भन्छ एप्पल म्याक ओएस, बीमा दिएछ तपाईँको लिनक्स, सीमा दिएछ तपाईँको ओराकल, डीमा दिएछ तपाईँको एन्ड्रोइड। ल भन्नुहोस् त, ओराकल, गुड, ओराकल भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer। Okay, साथै तपाईँहरूले कम्प्युटर सम्बन्धी नोट पढ्नु भएको छैन भने तपाईँले मेरो तपाईँको युट्युब पेज खोलेर है, युट्युब खोलेर तपाईँको सम्पूर्ण भिडियो एकदम च्याप्टर वाइज है, च्याप्टर वाइज सिलेबसमा आधारित सम्पूर्ण भिडियोहरू हालिदिएछु। तपाईँले त्यहाँ गएर अभ्यास गरे पनि हुन्छ है साथी। ल भन्नुहोस् त 26औं प्रश्नले के सोधेछ? क्षेत्रफलको आधारमा, ओके, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो महादेश कुन हो? Which is the smallest continent of the world in term of geographical area? ल भनिदिनुहोस् त यस प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ है। अप्सन एमा दिएछ अस्ट्रेलिया, अप्सन बीमा दिएछ तपाईँको युरोप, अप्सन सीमा दिएछ तपाईँको एन्टार्क्टिका, डीमा दिएछ तपाईँको साउथ अमेरिका। ल भन्नुहोस् त यस प्रश्नको सही जवाब हुन जान्छ अस्ट्रेलिया है। ए गेस गर्नुभएका मित्रहरूले मिलाउनु भएको छ। अप्सन ए नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 27औं प्रश्नतर्फ लागौँ। हजुरको 27औं प्रश्नले के सोधेछ? नेपालको सबैभन्दा बढी उचाइमा रहेको जिल्ला सदरमुकाम कुन हो? Which district's headquarter is the situated at the highest altitude in Nepal? Option एमा भन्छ फुङलिङ ताप्लेजुङ, अप्सन बीमा दिएछ तपाईँको सिमीकोट हुम्ला, त्यस्तै गरी अप्सन सीमा दिएछ तपाईँको सलेरी सोलुखुम्बु, डीमा दिएछ तपाईँको दुने डोल्पा। भन्नुहोस् त साथी यस प्रश्नको सही जवाब कुन होला? यस प्रश्नको राइट एन्सर बताइदिनको लागि हामीले ल 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। तपाईँले 5 सेकेन्डको भित्रमा यसको एन्सर दिए हुन्छ। भन्नुहोस् त है, 27औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्दै जानुहोस्। ओके, म्याक्सिममले मिलाउनु भएछ है, सिमीकोट भन्दै हुनुहुन्छ। Okay, Simikot option B, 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 good, म्याक्सिममले मिलाउनु भएछ है। सिमीकोट हुम्ला यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 28औं प्रश्नतर्फ लागौँ। हजुरको 28औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। कुन राष्ट्रिय निकुञ्जमा नौसिंगे वन्यजन्तु पाइन्छ? अप्सन ए, इङ्ग्लिसमा पढ्न प्रयास गर्नुहोला, यसरी नेपालीमा बुझ्न सक्नु भएन भने इङ्ग्लिसमा पनि पढेर तपाईँले बुझ्न सक्नुहुनेछ। In which the national park can Nausinghe wildlife be found? ल गेस गर्नुहोस् त। अप्सन एमा दिएछ लामटाङ राष्ट्रिय निकुञ्ज, अप्सन बीमा दिएछ तपाईँको राष्ट्रिय सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन सीमा दिएछ तपाईँको रारा राष्ट्रिय निकुञ्ज, अप्सन डीमा दिएछ तपाईँको पर्सा राष्ट्रिय निकुञ्ज। ओके, भन्नुहोस् त साथी, 28औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको पर्सा राष्ट्रिय निकुञ्ज है। पर्सा राष्ट्रिय निकुञ्ज अप्सन केमा दिएछ? अप्सन डीमा दिएछ निकुञ्ज। Option D is the right answer. Okay, Parsa राष्ट्रिय निकुञ्जमा तपाईँको नौसिंगे वन्यजन्तु प्राप्त गर्न सकिन्छ है। पर्सा वन्यजन्तु आरक्षण तपाईँको सरी पर्सा राष्ट्रिय निकुञ्ज भन्छ कि पर्सा राष्ट्रिय निकुञ्जमा यो सबै पाइन्छ वन्यजन्तुहरू। ओके, त्यस्तै गरी 29औं प्रश्नतर्फ लागौँ। हजुरको 29औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, नेपालको वर्तमान संविधानको कुन धारामा नेपालको शासकीय स्वरूपको बारेमा उल्लेख गरिएको छ? इक्जाममा आउने प्रश्न भनेको यही हो है, संविधानबाट आउने प्रश्न हो है साथी। ल भन्नुहोस् त, नेपालको संविधानमा, नेपालको वर्तमान संविधानको कुन धारामा नेपालको शासकीय स्वरूपको बारेमा उल्लेख गरिएको छ? Which articles of the constitutions of Nepal has provinced the forms of the governance? ल गेस गर्नुहोस् त। ए धारा 53मा, बी तपाईँको धारा 58मा, सी तपाईँको धारा 74मा, डी तपाईँको धारा 76मा। ल गेस गर्नुहोस् त। यदि थाहा छ भने तपाईँले लाइभ सेक्सन कमेन्ट सेक्सनमा पनि एन्सर दिन सक्नुहुनेछ है साथी। ओके, के भन्दै हुनुहुन्छ? ओके ओके गुड, धारा 74 है, धारा 74 यस प्रश्नको सही जवाब हो। अप्सन 74 भनेको अप्सन सीमा दिएछ है, धारा भनेको अप्सन सीमा दिएछ, धारा 74मा व्यवस्था गरिएको छ है। ल त्यस्तै गरी तपाईँको 30औं प्रश्नतर्फ लागौँ। हजुरको 30औं प्रश्नले के सोधेछ, संयुक्त राष्ट्र सङ्घको झन्डा कहिलेबाट प्रयोगमा ल्याइएको हो भन्नुहोस् त। Since when has the flag of the United Nations been introduced? ल गेस गर्नुहोस् त। ए October 18 1947, be October 19 1947, October 20 1947, October 22 1947। Okay, यदि थाहा छ भने तपाईँले एन्सर दिए हुन्छ है साथी, लाज नमानिकन एन्सर दिइहाल्नु त। यस प्रश्नको सही जवाब सी, सी भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। सी नै यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 31औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नुहोस् त। के भनेको छ, आइएमएफ को पछिल्लो सदस्य कुन हो भन्नुहोस् त। आइएमएफ भनेको इन्टरनेसनल मनी फन्ड हो, जुन विश्व बैंकको एउटा सदस्यको रूपमा रहेको छ। Which is the latest member of the IMF भन्नुहोस् त। एमा दिएछ तपाईँको एन्डोरा भन्छ, बीमा दिएछ तपाईँको नाउरो, सीमा दिएछ तपाईँको साउथ सुडान, डीमा दिएछ के भन्छ तुभालु। ल गेस गर्नुहोस् त। यस प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन ए है। पछिल्लो सदस्य राष्ट्र भनेको अप्सन ए है। ए गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। The Principality of the Andorra भन्छ कि। ल यस प्रश्नको right answer option A guess गर्नुभएका ए हुन्छ भनेर कमेन्ट सेक्सनमा एन्सर दिनुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ओके, ल 32औं प्रश्नतर्फ लागौँ। हजुरको 32औं प्रश्नले के सोधेछ, तलका मध्ये सबैभन्दा सुरक्षित लगानी कुनलाई मानिन्छ? Which of the following is considered as the safest investment? Option A treasury bill, option B तपाईँको स्टक, सी तपाईँको कर्पोरेट बन्ड, अप्सन डी तपाईँको गभर्मेन्ट बन्ड। ल गेस गर्नुहोस् त। 32औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है, government bonds is the right answer है। डी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 33औं प्रश्नले के सोधेछ, 33औं प्रश्न ध्यान दिएर सुन्नुहोस् त। के भनेको छ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, नेपालको वर्तमान संविधानमा उल्लेख भए बमोजिम सङ्घीय संसदको सदस्य हुन आवश्यक योग्यता दिएमध्ये कुन चाहिँ होइन भन्ने प्रश्न रहेको छ है। Which of the following is not required qualification to become the members of the federal parliament as a province in the existing constitution of Nepal? Option एले भन्छ नागरिक, अप्सन बी प्रतिनिधि सभाको लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा भएको, सी कुनै राजनीतिक दलको सदस्यता लिएको, डी तपाईँको कुनै सङ्घीय कानुनले अयोग्य नभएको। ल भन्नुहोस् त, 33औं प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी है। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ कुनै सङ्घीय कानुनले अयोग्य नभएको। Option D is the right answer है। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 34औं प्रश्नतर्फ लागौँ। हजुरको 34औं प्रश्नले के सोधेछ, प्रदेश नम्बर 1 डट डट वा जिल्लामा कति मिलेर बनेको छ? यानि कि यसको अर्थ प्रदेश नम्बर 2 यानि कि कोशी प्रदेशमा है, कोशी प्रदेश हालको नाम भनेको कोशी प्रदेशमा जिल्लाको सङ्ख्या कति छ भन्नुहोस् त? 14वटा। ओके, 12, 13, 14, 15 दिएछ। यसमध्ये भनेको अप्सन के भन्छ सी है, 14वटा प्रदेश नम्बर 1 मा जिल्लाको सङ्ख्या रहेको छ। जिल्लाको सङ्ख्या भनेको 14वटा रहेको छ। त्यस्तै गरी तपाईँको 35औं प्रश्नतर्फ लागौँ। हजुरको 35औं प्रश्नले के सोधेछ, ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ, कानुन बमोजिम बाहेक सजाय नहुने यो सामान्य सिद्धान्त कुन कानुन अन्तर्गत पर्दछ? Under which law does the general principles no penalty without law come? ल गेस गर्नुहोस् त। ए देवानी कानुन, बी तपाईँको फौजदारी कानुन, सी तपाईँको कार्यविधि कानुन, डी तपाईँको संवैधानिक कानुन। ल भन्नुहोस् त, 35औं प्रश्नको सही जवाब अप्सन सी गेस गर्दै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ। अप्सन सी नै यस प्रश्नको सही जवाब रहेको छ। कार्यविधि कानुन is the right answer. Okay, त्यस्तै गरी तपाईँको 36औं प्रश्नले के सोधेछ, ग्राहकको अपेक्षा र धारणा बीचको भिन्नतालाई के भनिन्छ? Dot dot is the differences between customer expectations and perceptions. ल गेस गर्नुहोस् त। ए ग्राहकको खुसी कस्टमर डेलिगेट, बी ग्राहक अन्तर, सी तपाईँको सीमा के दिएछ तपाईँको कस्टमर सेटिस्फ्याक्सन, ग्राहक के भन्छ अरे ग्राहक सन्तुष्टि भन्छ कि ग्राहक सन्तुष्टि है। टाइपिङ अलिकति टाइपिङ मिस्टेक छ। ग्राहक सन्तुष्टि यानि कि ग्राहक सेटिस्फ्याक्सन। डीमा दिएछ आपूर्तिको अन्तर। ल भन्नुहोस् त, 36औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ है? ग्राहकको अपेक्षा र धारणा बीचको भिन्नतालाई ग्राहक अन्तर कस्टमर ग्याप भन्छ कि। अप्सन सी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option C is the right answer. Okay, ल भन्नुहोस् त, 37औं प्रश्नले के सोधेछ? साथै यस च्यानलमा नयाँ हुनुहुन्छ र आफ्नो एनआरबी प्री टेस्टको इक्जामलाई प्रभावकारी तथा पारदर्शिता बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई प्रेस गरिदिनु होला ताकि यसो भिडियो तपाई सामु आओस् है वा मिस नहोस्। ल भन्नुहोस् त, 37औं प्रश्नले के भनेछ, सङ्गठनको काममा दरखास्त दिन भव्य व्यक्तिको खोजी र तिनीहरूको उत्प्रेरणा गर्ने प्रक्रिया नै कर्मचारी भर्ना हो। उक्त कथन कसले भनेका हुन्? Recruitment is the process of searching for the prospective employees and stimulating them to the apply for the job in an organization. Whose the statement is this? Option A Frederick Herzberg, option B David McClelland, सीमा दिएछ तपाईँको एडविन बी क्लिपो, डीमा दिएछ तपाईँको डगलेस एमके जर्ज। ल गेस गर्नुहोस् त।
भन्दै जानु सबै साथीले एकचोटि फटाफट कमेन्ट सेक्सन वा लाइभ सेक्सन साथी, त्यो पनि भएन भने जस्ट गेस गरे पनि हुन्छ है साथी। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन सी है। C is the right answer हुन जान्छ। सी सी भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 38औँ प्रश्नले के सोधेछ? कुनै संस्थाको हालको अवस्था र पुग्नुपर्ने लक्ष्य बीच जोड्नको लागि तलका मध्ये कुन व्यवस्थापकीय उपकरण प्रयोग गरिन्छ? Which of the following management tools is used to bridge to the gap between the where a firm is now the where it wants to reach? एमा दिएछ प्लानिङ, बीमा दिएछ तपाईँको अर्गनाइजिङ, सीमा दिएछ तपाईँको डाइरेक्टिङ, डीमा दिएछ तपाईँको कन्ट्रोलिङ। ओके, 38औँ प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त? कन्ट्रोलिङ यानि कि नियन्त्रण यस प्रश्नको सही जवाब रहेको छ है। नियन्त्रण भनेको controlling. Option D D D भनेर भनिराख्नुभएका मित्रहरूले मिलाउनु भएछ। ओके, ल भन्नुहोस् त 39औँ प्रश्नले के सोधेछ? ध्यान दिएर सुन्नु होला नि, जति सक्दो एन्सर दिन प्रयास गर्नु होला है साथी। के भनेको छ? Two factor theory of motivation dot dot केसँग सम्बन्धित छ? Two factor theory of motivation is related with option A Herzberg Semon, B E.H. Maslow, C तपाईँको भिक्टोर भ्रुम, डी तपाईँको फ्रेडरिक हर्जबर्ग। ल भन्नुहोस् त 39औँ प्रश्नको सही जवाब हर्जबर्ग फ्रेडरिक। ल डी भन्दै हुनुहुन्छ। Okay, D D D D, good. D भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। यस प्रश्नको राइट एन्सर हुन जान्छ अप्सन डी। ओके साथी, यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र अनलाइनको थ्रु आफ्नो तयारीलाई सबल तथा प्रभावकारी बनाउन चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला है साथी। ल त्यस्तै गरी तपाईँको 40औँ प्रश्नले के सोधेछ? 40औँ प्रश्न हेरिदिनुहोस् त। 40औँ प्रश्नले के सोधेछ? तलका मध्ये कुन निर्णय गर्ने प्रक्रियाको एउटा चरण होइन? Option which of the following is not one of the step in the decision making process? Option एले भन्छ identifying the problem, B analyzing alternative solution, C implementing the decision, D तपाईँको delegating the decision making authority. पक्कै पनि मित्रहरूले फाइन्ड आउट गरिसक्नुभयो होला है। ल भन्नुहोस् त यस प्रश्नको सही जवाब हुन जान्छ अप्सन डी है। डी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option D is the right answer. Okay, ल त्यस्तै गरी तपाईँको 41औँ प्रश्नतर्फ लाग्यो है। हजुरको 41औँ प्रश्नले के भनेको छ? प्रभावकारी सेवा प्रवाहको लागि तलका मध्ये उपयुक्त शर्त कुन हो? Which of the following is a suitable condition for the effective service delivery? Option एमा दिएछ तपाईँको सम्पर्क बिन्दु निश्चित हुनुपर्दछ, बीमा दिएछ तपाईँको सेवा प्राप्तिमा ग्राहक सन्तुष्टि हुनुपर्दछ, सीमा दिएछ तपाईँको लागत र समय निश्चित हुनुपर्दछ, डीमा दिएछ तपाईँको माथिका सबै। ल भन्नुहोस् त एबिसिडी मध्ये तपाईँको उपयुक्त विचार कुन होला? आफ्नो विचार दिइहाल्नु त। अप्सन डी है। डी गेस गर्दै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ल भन्नुहोस् त तपाईँको 42औँ प्रश्नले के सोधेछ? अलिकति ठुलो छ तर एकदम धेरै प्रभावकारी रहेको छ है साथी। ल भन्नुहोस् त 42औँ प्रश्नमा के दिएछ? जोडा मिलाउनुहोस्, म्याच the following. यहाँ भनेको ए बी सी डी दिएछ अनि यहाँ भनेको 1 2 3 र 4 गरिदिएको छ है। अब तपाईँले यसमा जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ है। एबिसी र डीमा दिएछ नेतृत्वको माग लक्ष्य सिद्धान्त, नेतृत्वको सहभागितामूलक सिद्धान्त, नेतृत्वको संयोगिक सिद्धान्त, समूह नेतृत्व ग्रुप लिडरसिप। ल अब 1 2 3 गरी तपाईँको हेनरी से, जेडी ब्रेन्ट, सीमा दिएछ भिक्टोरिया ब्रुम र डीमा दिएछ तपाईँको 4मा दिएछ रोबर्ट हाउस है। तपाईँले यो गेस गरेर मिलाउनु होला है। मिलाउनुहोस् त, जसको लागि हामीले 5 सेकेन्डको टाइम छुट्याइदिएछौँ। यहाँ विकल्प मध्ये कुन विकल्प राइट होला भन्दै जानुहोस् त। तपाईँको ए भनेको 4मा है, यस प्रश्नको राइट एन्सर मिलाउनु होला आफैले है। बी यस प्रश्नको राइट एन्सर हुन जान्छ। तपाईले भिडियो स्किप गरेर तपाईले टिपोट पनि गर्न सक्नुहुनेछ। ओके, ल अर्को प्रश्नतर्फ लागौँ। तपाईको 43औं प्रश्नले के सोधेछ ध्यान दिनुस् त। तलका मध्ये कुन प्रत्यक्ष कर हो? Which of the following is direct tax? Income tax हो कि कस्टम भ्यालु एडेड ट्याक्स यानि कि भ्याट भन्छ, कन्ज्युम्सन ट्याक्स हो? ल भन्नुहोस् त 43औं प्रश्नको राइट एन्सर कुन होला जस्तो लाग्छ? यदि थाहा छ भने तपाईले लाइभ सेक्सन, कमेन्ट सेक्सन वा जस्ट गेस गरे पनि हुन्छ है साथी। के भन्दै हुनुहुन्छ? Income tax. Okay, income tax यस प्रश्नको सही जवाब रहेको छ अप्सन ए है। ए गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ option A is the right answer. Okay, त्यस्तै गरी तपाईको 44औं प्रश्नले के सोधेछ? विजयले आफ्नो छोराको लागि मोटरसाइकल उधारोमा खरिद गरी सोलाई सम्पत्ति खरिद भने व्यावसायिक खातामा अभिलेखन गर्दा लेखाको कुन सिद्धान्त उल्लङ्घन हुन्छ भन्ने प्रश्न रहेको छ। Vijay purchase a motorcycle for his son on credit and recorded as a purchase of asset in business book. Which principles according account has been avoid? ल गेस गर्नुहोस् त। एमा दिएछ तपाईँको मनी मेजरमेन्ट प्रिन्सिपल, बीमा दिएछ तपाईँको पिरियोडिसिटी तपाईँको प्रिन्सिपल, त्यस्तै गरी तपाईँको सीमा दिएछ तपाईँको कन्सिस्टेन्सी प्रिन्सिपल, त्यस्तै गरी डीमा दिएछ तपाईँको एकाउन्टिङ इन्ट्री प्रिन्सिपल। ल भन्नुहोस् त 44औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको अप्सन डी है। अप्सन डी गेस गर्दै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ओके, त्यस्तै गरी तपाईँको 45औं प्रश्नतर्फ लागौँ। हजुरको 45औं प्रश्नले के सोधेछ? विनियोजन लेखा तलका मध्ये कुन लेखासँग सम्बन्धित छ? To which of the following account is appropriation accounting related? A expenditures account, B तपाईँको रेभेन्यू एकाउन्ट, सी तपाईँको डेपोजिट एकाउन्ट, डी तपाईँको प्रोजेक्ट एकाउन्ट। ल भन्नुहोस् त 45औं प्रश्नको सही जवाब हुन जान्छ रेभेन्यू एकाउन्ट, अप्सन बी है। बी गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको 46औं प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। बासलातले तलका मध्ये कुन देखाउँदछ? Which of the following does balance sheet show? Option A सञ्चालन क्षमता, बी तपाईँको वित्तीय अवस्था, सी तपाईँको माथिका दुवै, डी तपाईँको माथिको कुनै पनि होइन। ल भन्नुहोस् त 46औं प्रश्नको सही जवाब हुन जान्छ तपाईँको वित्तीय अवस्था, अप्सन बी है। वित्तीय अवस्था जनाउने भनेको ब्यालेन्स सिट रहेको छ। अप्सन बी गेस गर्दै बस्नुभएका मित्रहरूले मिलाउनु भएछ है साथी। ओके, त्यस्तै गरी तपाईँको 47औं प्रश्न हेर्नुहोस् त। 47औं प्रश्नले के सोधेछ? जोडा मिलाउनुहोस् भन्ने प्रश्न रहेको छ। दायित्व दिएछ, सम्पत्ति दिएछ, खर्च दिएछ, आम्दानी दिएछ, यता भनेको ज्याला भुक्तानी दिएछ, ब्याज दिएछ, अग्रिम भाडा भुक्तानी दिएछ र भुक्तानी गर्न बाँकी तलब दिएछ। ओके, अब मिलाउनुहोस् त जोडा। सबै साथीले एकचोटि हेर्नुहोस्, पढ्नुहोस् अनि सोच्नुहोस् अनि विचार गर्नुहोस् है। दायित्व भनेको लाइबिलिटी भनेको आउटस्ट्यान्डिङ हो, यानि कि अप्सन 4, यानि कि आउटस्ट्यान्डिङ दायित्वमा हुन जान्छ, ए को 4 हुन्छ। ओके, ए को 4। ल त्यस्तै गरी बी भनेको सम्पत्ति भनेको एसेट हो है। सम्पत्ति भनेको एसेट हो, यससँग रिलेटेड भनेको प्रिपेड रेन्ट भनेको एसेट अन्तर्गत आउँछ, यानि कि अप्सन 3 है। सम्पत्ति शुद्धिकरण त भनेको बी भनेको 3। त्यस्तै गरी खर्च एक्सपेन्डिचर भनेको ज्याला वेजेस पेड है, खर्च भनेको ज्याला पेड गर्न सक्छ, त्यसलाई खर्चको रूपमा लिने गरिन्छ। बाँकी भनेको 2, यानि कि अप्सन ए ले म्याच खायो। अप्सन ए गेस गर्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। Option A is the right answer. Okay, त्यस्तै गरी तपाईँको 48औं प्रश्नतर्फ लागौँ। हजुरको 48औं प्रश्नले के भनेको छ? क्यापिटल इम्प्लोइड रेसियो तलका के भन्छ अरे, क्यापिटल इम्प्लोइड रेसियोलाई तलका मध्ये कुन अनुपातले सर्वाधिक प्रतिनिधित्व गर्दछ? Which of the following ratio best represent the capital employed ratio? Option A तरलता अनुपात लिक्विडिटी रेसियो, अप्सन सी सामर्थ्य अनुपात लेभरेज रेसियो, अप्सन सी तपाईँको क्रियाकलाप अनुपात एक्टिभिटिज रेसियो भन्छ, डी तपाईँको लाभदायकता अनुपात प्रोफिटेबिलिटी रेसियो। 48औं प्रश्नको सही जवाब हुन जान्छ अप्सन सी, भनिराख्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ एक्टिभिटिज रेसियो। ओके, क्रियाकलात्मक टर्नओभर भन्छ कि क्रियाकलात्मक अनुपात। त्यस्तै गरी तपाईँको लास्ट सेकेन्ड भनेको प्रश्नले के सोधेछ? नेपालमा नयाँ सरकारी लेखा प्रणाली कहिलेदेखि सुरुवात गरियो भन्ने प्रश्न रहेको छ। When was new government accounting system introduced in Nepal? Option A Vikram Samvat 2018 चैत 2 गते, बी विक्रम सम्वत 2018 श्रावण 2 गते, सी विक्रम सम्वत 2019 चैत 2 गते, डीमा दिएछ तपाईँको विक्रम सम्वत 2019 श्रावण 1 गते। ल भन्नुहोस् त 19औं प्रश्नको सही जवाब कुन होला जस्तो लाग्छ भन्नुहोस् त। गुड, अप्सन ए गेस गर्दै बस्नुभएका मित्रहरूले मिलाउनु भएको छ। विक्रम सम्वत 2018 चैत 2 गते यस प्रश्नको सही जवाब रहेको छ। त्यस्तै गरी तपाईँको अन्तिम प्रश्नतर्फ लागौँ है। अन्तिम प्रश्नले के सोधेछ ध्यान दिनुहोस् त। के भनेको छ? तलका मध्ये कुन चाहिँ लेखा प्रणालीको प्रारम्भिक कार्य हो है? लेखा एकाउन्टिङ सम्बन्धी प्रारम्भिक तलका मध्ये कुन कार्य हो भन्नुहोस् त। अप्सन एमा दिएछ लेजर, बीमा दिएछ journal, petty cash book, none of above है। Which of the following is the primary functions of accounting system? के भन्दै हुनुहुन्छ? जर्नल। ओके, जर्नल यस प्रश्नको सही जवाब रहेको छ। अप्सन बी गेस गर्दै बस्नुभएका सम्पूर्ण मित्रहरूको सही जवाब रहेको छ। यस प्रश्नको सही जवाब जर्नल हुन्छ है साथीहरू। साथीहरू, भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्स्नुहोला। साथै 1 देखि 50 वटा प्रश्नमा कुनै दुविधा पायो भने तपाईँले यस नम्बरमा कन्ट्याक्ट गरे पनि हुन्छ साथी, वा तपाईँले कमेन्ट सेक्सनमा कमेन्ट गरे पनि हुन्छ है साथी। ओके, मेबी कुनै मिस्टेक पनि हुन सक्छ होला, तपाईँले आफैले एनालाइसिस गरे पनि हुन्छ है साथी, मूल्याङ्कन गरे पनि हुन्छ है साथी। साथीहरू, मैले यसो मेहनत गरेर भिडियो बनाउने गर्दछु, तर तपाईँहरूले मात्र भिडियो हेरेर गइसक्नुहुन्छ, तर तपाईँले भिडियोलाई लाइक गरिदिनुहुन्न भनेको लाइक गरिदिनु होला है। भिडियोलाई लाइक गर्न नबिर्सनु होला है साथी। भिडियोलाई लाइक गरिदिनु होला, आफ्नो साथीलाई सेयर गरिदिनु होला, किनभने आफ्नो साथीलाई पनि सहयोग मिलोस्। ओके साथी, यदि भिडियो राम्रो नराम्रो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला है साथी है। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र आफ्नो तयारीलाई निरन्तरता दिनुहोस्। यति भन्दै आजको क्लासबाट म बिदा हुन चाहे। हस्त, धन्यवाद। ओके।